नाम चाहिँ पड्के च्याउ हो। कसैले चाहिँ यसलाई डल्ले च्याउ पनि भन्छ, कसैले पड्के च्याउ भन्छ। यो च्याउ चाहिँ यसलाई भन्छ पयाले च्याउ। तपाईँहरूतिर के भन्छ यसलाई? कसैले भन्छ कुखुरे च्याउ, कसैले भन्छ यसलाई पयाले च्याउ पनि भन्छ। Hello, welcome, welcome, welcome my new vlog. I hope सबैजना सन्चै आरामै स्वस्थ व्यस्त नै छ होला भन्दै आज मैले बिहान बिहानै भिडियो बनाउन गइरहेको छु। आजको भिडियो के छ भन्दाखेरि हजुरहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। के छ भन्दाखेरि अब हाम्रोतिर त अब असार लाग्यो, असार लागेपछि अब वनतिर च्याउहरू उम्रिन्छ। अब त्यो च्याउहरू आज टिप्न जाँदैछौँ हामी। फलेको छ कि छैन, रातभरि पानी, हिजो अस्ति पनि पानी परेको थियो। किनभने अब पानी परेपछि चाहिँ अब सालघारीतिर च्याउहरू पलाउँछ। हेरौँ अब च्याउहरू कतिको पलाएको छ। आज हामी बिहान बिहान जाँदैछौँ च्याउ टिप्नको लागि। अब पुरै अब माथिबाट पानी पर्न पर्न लागेको छ, तैपनि अब हामी जान्छौँ च्याउ खोज्नलाई। अब च्याउ पाउँछ कि पाउँदैन हजुरहरूलाई हामी अन्तिमसम्म हेर्ने हेरेर साथ दिनु होला। च्याउ पाएछ भने पनि देखाउने छु, नपाएनछ भने देखाउने नै छौँ हजुरहरूलाई। कति पाएर कस्तो च्याउ पायो भन्ने कुराहरू, च्याउको परिचयहरू पनि म दिने नै छु हजुरहरूलाई। मेरो भिडियो हेरेर साथ दिनु होला। च्याउ पायो हामीले, च्याउ पायो, च्याउ फलेको रहेछ। यो च्याउको नाम चाहिँ पड्के च्याउ हो। कसैले चाहिँ यसलाई डल्ले च्याउ पनि भन्छ, कसैले पड्के च्याउ भन्छ। यो च्याउ चाहिँ तपाईँको यसरी माटोभित्र फलेको हुन्छ, माटोभित्र उम्रेको हुन्छ। अनि हामीले यसरी निकाल्नु पर्ने हुन्छ। त्यसलाई चाहिँ डल्ले च्याउ भन्छ। अलिअलि च्याउहरू निस्केको रहेछ। यसरी माटोभित्र कोटाउनु पर्ने हुन्छ। यसरी माटोभित्र यो फलेको हुन्छ। यो एकदम मिठो हुन्छ, खानाको लागि एकदम मिठो हुन्छ। यसलाई चाहिँ डल्ले च्याउ अथवा पड्के च्याउ भन्छ है गाइज। हजुरकोतिर चाहिँ के भन्छ यो च्याउलाई? तर हाम्रोतिर चाहिँ यसलाई पड्के च्याउ नि भन्छ, डल्ले च्याउ नि भन्छ है त गाइज। यस्तो हुन्छ यो च्याउ चाहिँ। यहाँ आएर च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो गाइज, च्याउ भेट्यो। यसलाई भन्छ पयाले च्याउ। तपाईँहरूतिर के भन्छ यसलाई? कसैले भन्छ कुखुरे च्याउ, कसैले भन्छ यसलाई पयाले च्याउ पनि भन्छ। यसको नाम हो कुखुरे च्याउ अथवा पयाले च्याउ पनि भन्छ है। यसलाई चाहिँ यो प्रायः जसो यो कडुसको झाडीमा हुन्छ यो च्याउ चाहिँ। एकदमै मिठो हुन्छ है यो च्याउ। यो च्याउ खानको लागि एकदम राम्रो हुन्छ। यसलाई पयाले अथवा कुखुरे च्याउ पनि भन्ने गर्छ है यो च्याउलाई चाहिँ। अलिकति आलु मिसाउने। आज वनबाट टिपेर ल्याएको च्याउ यति, त्यति धेरै फलेको छैन रहेछ, अलिअलि मात्रै पाएँ हामीले च्याउ। अब यही च्याउ पकाएर फर्सीको मन्टो मिसाएर टक्क खानेछौँ।